हेलो दोस्तो, आरामै हुनुहुन्छ हजुरहरू? धमाधम काम भइरहेको छ।
यता माइला छोरा, यता कान्छो छोरो, यो चाहिँ बाउ, अनि जेठा छोरा चाहिँ बाहिर छ विदेशमा है।
यता कान्छा।
यो चाहिँ टाटी बुनेर लाएको, अनि चिम पनि राम्रै छ, अझ चिमभन्दा बेटर चाहिँ यो हेलो, गुड आफ्टरनुन, नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम र आरामताको कामना गर्दछु। देश तथा विदेशदेखि मलाई हेरिराख्नुहुने सम्पूर्ण मित्रजन आफन्तजनहरूको चाहिँ सुखमय जीवन रहोस्, सुख शान्ति रहोस् भन्दै आजको भिडियो चाहिँ मैले सुरु गरेको छु। साथीहरू, आजको मेरो भिडियो चाहिँ अस्ति हावाले चाहिँ त्यो बार सबै डाङडुङ भत्काइदियो, अनि त्यो बार चाहिँ आज नयाँ बार बार्नुलाई चाहिँ आज मेरो छोराहरू, दुई भाइ छोराहरू यहाँ भाटा खिप्दैछ है। अनि बार चाहिँ हामीले बिहानदेखि नै बारेको, तर भिडियो चाहिँ मैले अहिले स्टार्ट गरेँ है। अहिले स्टार्ट गरेको, तपाईँहरूलाई चाहिँ म बार देखाउँछु है साथीहरू। बार चाहिँ हामीले यसरी बार्यौँ, यस्तो छ है। सर र तपाईँहरूलाई म देखाउँछु। यसरी बार चाहिँ यो परको चाहिँ चिम परेर बाँधेको है, बारेको अलिक ढिलो भयो जस्तो लाग्यो। अनि त्यहाँदेखि यता चाहिँ यो चाहिँ टाटी बुनेर लाएको, अनि चिम पनि राम्रै छ, अझ चिमभन्दा बेटर चाहिँ यो टाटी लाग्यो क्या, त्यही भएर चाहिँ टाटी बुनेर यसरी लगाइयो। अब यति लगाइसक्यौँ, अब यहाँ अलिकति यति चाहिँ बाँकी छ, यो सुँगुर खोर र यो टाटीको ग्याप यति बाँकी छ होइन, यति बाँकी छ। अनि भाटा पुगेन, यतिलाई चाहिँ भाटा नपुगेकोले अनि दुई भाइ केटाहरू चाहिँ फेरि गिडेर भाटा बनाउँदैछ। अब हामी चाहिँ त्यो ल्याएर चाहिँ यसलाई पुरा गर्छौँ। पुरा गरेपछि अनि आजको चाहिँ हाम्रो काम सकिन्छ। अनि अब एक दुई दिनमा फेरि यो साइड बार्नुपर्नेछ, यो पुरै यो पन्साएर, यो झासझुस यता डढाएर पन्साएर चाहिँ पुरै गर्नुपर्नेछ। र मेरो दुई भाइले चाहिँ धमाधम यहाँ भाटा खिप्दैछ।
हेलो दोस्तो, आरामै हुनुहुन्छ हजुरहरू? धमाधम काम भइरहेको छ होइन। आज मेरो छुट्टीको दिन, ड्युटी अफको दिन, घरमै ड्युटी लागिरहेछ, ओभर टाइम, भात खाने ओभर टाइम हो यो।
मेरो यता माइला छोराले चाहिँ के भन्ने, कान्छाले त भन्यो।
होइन, माइला छोराको त कर्तव्य नै हो यो, मेरो चाहिँ ओभर टाइम हो।
अब सकिन सकिन लाग्यो, टाइम पनि 3:30 भइसकेको छ। यति लाएर चाहिँ चट्ट लगाइसकेपछि चाहिँ अनि हाम्रो ड्युटी नि पुरा हुन्छ। यसको गीत बजेर के गीत अहिले त अब गरिरहेको स्टप गरेको छैन, बजाइरहेको छ मोबाइलमा, त्यही भएर म अलिक यता आएर चाहिँ भिडियो गरेको। ओ तल फिर्के घुम्दैछ, सालीज्यू पनि शीतलमा बसिराखेको रहेछ।
लाने सजिन चाहिँ तरकारी कि साथीलाई लगिदिन आँटेको?
सासु आमालाई।
साथीको आमालाई भनेको सासु आमालाई अरे कान्छाले।
अनि सानी आयो नि त, सानी आमा आयो अनि सकिगयो भिडियोमा सकिगयो।
ल के भयो, आफैलाई लागेको?
अब त्यो टाउकोमा फलेको आलु पनि लगिदिनु।
त्यही सोचेर म इसारा।
त
सुकन हाँगमा हाल्छ के हुँदैछ हौ, बोल्दैछौ कि छैन हौ?
त्यो बहिनी पास भयो त नि कि
पास त भएन, मलाई पनि थाहा छैन।
स्किल टेस्ट दिँदैछ नि।
ए स्कुलको त छैन नि त होइन?
मेनु हेर्नु त मेनु।
के अरे?
स्कुलको त के उयो इक्जाम भइसकेको छैन नि त होइन?
अन्त खुकुरी जस्तो
अह, तोकिएको छैन कहिले आउँछ भनेर।
त्यो एउटा खै के तामाङ भन्ने छ नि उनीहरूसँगैको,
के त
चिन्छौ?
को तामाङ हो?
पीबाट नाम आउँछ हौ उसको।
प्रताप
ए होइन, खै के तामाङ छ हौ,
खै अब परेली तामाङ।
प्रदीप हौ,
प्रदीप।
ए होइन हौ,
अब मलाई के थाहा त अब यिनीहरू।
होइन अलिक राम्रै नाम छ हौ। त्यहीँ हाम्रोबाटै पास हुने पीबाट आउने को छ?
ना
पिताम्बर सिंह,
को अरे?
पिताम्बर, पिताम्बर,
पिताम्बर।
छ्या होइन, त्यस्तो नराम्रो नाम छैन हौ, पढेको रहेछ।
पदम होला त्यसो भए।
ओ my God, त्यस्तो छैन। पार खै के नाम छ हौ, अलिक राम्रै छ क्या, तर तामाङ हो क्या।
योभन्दा राम्रो चाहिँ के हुन्छ अब नाम?
प्रशान्त, प्रवीण, पियुष,
ऊ पनि उयो भएछ क्या। त्यस्तो नाम छैन भन्नु,
ऊ माथि ठ्याक्कै
अनमोल केसी।
अलिक राम्रै नाम छ हौ।
राम्रै हो त अनमोल केसी पनि। अनमोल केसी राम्रै हो त।
होइन,
लास्टमा आउनु
पीबाट आउँछ भने चाहिँ
बी भन्यो कि पी भन्यो?
पापी मान्छे।
पीबाट को छ हौ यो?
नाम पो भन्छ यार।
अब पीबाट आउने जति सबै नाम भनिसक्यो होइन भन्छ नि।
होइन, अन्त तिमी चिन्दैन रहेछौ के?
पुष्कर होला।
प्रेम।
त्यहीँबाट नै निकालेको रहेछ नि। ऊ पनि आम्मामा पास भइसकेपछि त्यत्तिकै खाली डटपेनहरू यस्तो यति दिन्थ्यो यताउता भने यति हालिरहेको थियो क्या। त्यही भन्नु साथी।
पुरन तामाङ।
ए होइन,
अँ पुरानो चाहिँ होला।
होला अरे, त्यही पनि कन्फर्म भएन।
पुरन त मैले देखेको छुइनँ अहिलेसम्म। 10-11 बजेको होला कि, 10-11 बजेको हो कि त।
पुरानो चाहिँ चिन्नुहुन्छ?
चिन्दैन कोही पनि। प्रदीप चाहिँ थाहा छ, प्रदीप खड्का चाहिँ थाहा छ, त्यो हामीसँगै पढेको।
जोकमा भनेको।
कान्छा दाजुले चाहिँ चिन्दो रहेछ हौ।
आउँदैन भक्ति त।
कुसुम चाहिँ आइसक्यो कि साँच्चै छैन हौ?
ए त्यो पास भइसक्यो।
कति हान्यो अरे मित्रले?
39।
पत्याइन यार।
39 भनेको 39 त हो नि होइन?
हो कि
त्यसले नेपालीबाट भनेको थियो मलाई 39
पत्याइन हौ, हुन्छ 39 चाहिँ
कि 96? ए होइन त, 96 39को उल्टा।
आएको छैन हो।
छैन,
ए डाइरेक्ट स्किल टेस्ट दिएर आउने अरे हौ।
पुग्छ खोइ भाटा कति छ?
धेरै छैन त, एकजना पुग्छ।
पुग्नुपर्ने
लास्टमा फेरि एउटाले पुग्दैन है, एउटा।
कहाँ गयो? सँगै त जाने।
ब्याट ब्याट ल
हामीले बार पनि बारिसक्यौँ है। मेरो यता माइला छोरा, यता कान्छो छोरो, यो चाहिँ
यता कान्छा।
शेर्पा।
बाउ, अनि जेठा छोरा चाहिँ बाहिर छ विदेशमा है साथीहरू। अनि आज चाहिँ हामीले चाहिँ बार बारेर सक्यौँ यताको। अब यतापट्टि चाहिँ बार्दैछौँ र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु र मेरो भिडियोलाई हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै ओके, बाई बाई।